नमस्कार, सगरमाथा प्राइम न्युजमा स्वागत छ। म भूपाल लुइटेल।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
यस वर्षको विश्व श्रमिक दिवस औपचारिकतामै सीमित। काम, आराम र मनोरञ्जनको 8 घण्टे नाराले वास्तविक श्रमिकलाई छोएन।
वाम एकता प्रक्रिया छिट्टै निष्कर्षमा पुग्ने एमाले वरिष्ठ नेता खनालको भनाई। वैशाख 22मा पार्टी एकताको घोषणा हुने माओवादी अध्यक्ष दाहालको दावी।
गुटगत राजनीतिले थिलथिलो बनेको नेपाली काङ्ग्रेसमा फेरि पदाधिकारी चयनको रडाको सहमति नजुटे बहुमतबाटै अघि बढ्ने देउवाको तयारी।
अमेरिकी राष्ट्रपति चुनावमा रुसी हस्तक्षेपबारे राष्ट्रपति ट्रम्पलाई सोधिने प्रश्न बाहिरियो। व्यक्तिगत विषयमा पनि प्रश्न गरिने विशेष अभियोजक मुलरको तयारी।
र पूर्वी चितवनमा अज्ञात समूहबाट 3000 बढी केराका बोट काटियो। असिनाले पाल्पाको 200 हेक्टरमा लगाइएको 4.5 करोड रुपैयाँ बढीको बाली नष्ट। समाचार अब विस्तारमा। आज विश्व श्रमिक दिवस। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा अङ्ग्रेजी पात्रअनुसार मे महिनाको पहिलो दिन विश्वभर 129 वर्षदेखि श्रमिक दिवस मनाइँदै आइएको छ। नेपालमा भने यो वर्ष मजदुर अगुवाले सामाजिक सुरक्षा र समयानुकूल ज्याला वृद्धिको माग उठाएका छन्। सरस्वती बस्नेतको रिपोर्ट।
8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा मंगलबार अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा नेपालका मजदुर सम्बद्ध संगठनले भने सामाजिक सुरक्षा र समयअनुसार ज्याला वृद्धिको माग उठाएका छन्। सन् 1886मा अमेरिकाको सिकागो स्थित हेमार्केट भन्ने ठाउँमा भएको बम विस्फोटका क्रममा प्रहरीले आन्दोलनरत मजदुरमाथि व्यापक दमन गर्दा 7 जना मजदुरको मृत्यु भएपछि त्यसैको स्मरणमा त्यहाँका मजदुरले आन्दोलन चर्काएका थिए। अन्तत आन्दोलन सफल भयो र सिकागो सहरमा मजदुरले पहिलो पटक 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारा उठाए। त्यसपछि सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस मनाउने निर्णय गरे लगत्तै सन् 1890 देखि हरेक वर्ष मे 1 तारिकमा श्रमिक दिवस मनाउन थालिएको हो, जसलाई विश्वका मजदुरले अधिकार प्राप्तिको पर्वका रूपमा लिँदै आएका छन्।
यो मजदुरको चाहिँ एउटा पर्व नै हो। जसरी अरू कल्चरहरूले नि एउटा आफ्नै खालको परम्परालाई मानिरहेको छ भने यो मजदुरहरूको पनि एउटा बडा दसैँ जस्तै
त्यो हुन्छ भनेर हामीले चाहिँ मजदुर दिवस मनाउनु पर्ने हो, गरिरहेको हो। अझ हामीले चाहिँ पुरा भएको छैन, अझ हामी चाहिँ यस मजदुर दिवस वर्षैपछि गरिरहेछौँ हामीले।
नेपालको प्रजातान्त्रिक आन्दोलनमा समेत श्रमिक वर्गको महत्त्वपूर्ण भूमिका छ। 2007 सालमा विराटनगरका मजदुरले श्रमिक दिवस मनाएसँगै प्रजातन्त्र प्राप्तिको आन्दोलन सुरु भएको मानिन्छ। 2046को राजनीतिक परिवर्तनपछि भने सरकारले श्रमिक दिवसका दिन सार्वजनिक बिदा समेत दिन थाल्यो। त्यसपछिको निरन्तरता अहिले थुप्रै श्रमिक संगठन अस्तित्वमा छन् र श्रमिकको ज्याला वृद्धि, सामाजिक सुरक्षा कोषको सहज र सरल परिचालन जस्ता विषय उठाइरहेका छन्।
कमसेकम एकजना श्रमिकले चाहिँ उसको बाबुआमा र छोराछोरी र उसको परिवारलाई चाहिँ पाल्न सक्ने तलब होस् भन्ने हामीले भनिरहेको छौँ होइन। के राज्यको नीति र अरू तहमा त तपाईँ चाहिँ के भने यो श्रमिकलाई चाहिँ के भने भोट ब्याङ्कको रूपमा मात्र लिने हुन्, यो चाहिँ के भने जुनसुकै गभर्मेन्टले पनि केही गर्नेवाला छैन। हेर्नुहोस्,
यो हाम्रो सामाजिक र आर्थिक उन्नतिको लागि होइन श्रमिक एकता भनेको छौँ। त्यस कारणले गर्दा यो मजदुरहरूको यो जुन मागहरूको पुरा गर्नको लागि यो यसको आवश्यकता छ।
हरेक वर्ष निश्चित मजदुर अगुवा र संगठनको नेतृत्वमा कर्मकाण्डी पाराले श्रमिक दिवस मनाइए पनि दिवसमा उठाइने नारा र एजेन्डाले वास्तविक श्रमिकलाई भने छुन सकेको छैन। श्रमिक अगुवाको आन्दोलन तल्लो तहमा नपुग्दा औपचारिक श्रम क्षेत्रमा श्रमको शोषण यथावत छ र हरेक दिन सयौं श्रम शक्ति पलायन भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
आज नेपालमा पनि विश्व श्रमिक दिवस तामझामका साथ मनाइएको छ। तर श्रमिकका नाममा सभा, गोष्ठी, र्याली अनि चर्को नाराबाजी भइरहँदा अनौपचारिक क्षेत्रमा श्रम गरिरहेका श्रमिक वर्गलाई भने न दिवसको जानकारी छ न कुनै भाते गोष्ठीमा उठ्ने नाराले नै छोएको छ। त्यो वर्ग आज पनि जीविकोपार्जनका निम्ति पसिना बगाउन बाध्य छ। गीताञ्जली अधिकारीको रिपोर्ट।
नुवाकोटबाट काठमाडौँ भासिएका राम तामाङलाई विश्व श्रमिक दिवस कहिले पर्छ र किन मनाइन्छ भन्नेमा खासै चासो छैन। विगत 5 वर्षदेखि रिक्सा चालकका रूपमा तामाङ काठमाडौँको कोलाहलभित्र पापी पेटका लागि संघर्ष गरिरहेका छन्। भन्छन्, यस्ता मौसमी र कर्मकाण्डी पर्व र उत्सवले दैनिकीमा खासै फरक पारेको छैन। जुन दिनसम्म हातपाउ चल्छ पेट पालिन्छ, जुन दिन हातपाउ थला पर्छ पेट भोकै बस्छ। वास्तविक श्रमिकका रूपमा पसिना बगाइरहेका र श्रमको मूल्य खोजिरहेका बहुसंख्यकको जीवन भोगाई यस्तै छ।
आफ्नो अब परिवार पाल्नको लागि, बिहान बेलुका खानको लागि अब पैसा कमाउनलाई नै बढी अब ध्यान दिनुपर्ने। हाम्रो लागि चाडबाड, दसैँ तिहार अनि मजदुर दिवस भन्नेहरू हामी कुनै केहीलाई पनि ध्यान दिँदैनौँ, आफ्नै तरिकाले काम गरिरहेको हुन्छौँ।
सामान पाएमा दूरी अनुसार एक खेपको 100 देखि 500 रुपैयाँसम्म कमाई हुन्छ, त्यसैले अघिनो बल्छ। सामान नपाएको दिन भोकै बस्नुपर्छ। यो ज्याला मजदुरी गर्दादेखि अहिलेसम्म उनले भोगेको वास्तविकता हो। श्रमिक दिवस मजदुरका नाममा राजनीति गर्ने र संगठन चलाउनेहरूका लागि महान उत्सव बन्छ। श्रमिकका नाममा बहस गरिन्छ, तर पनि श्रम बजारमा श्रमिकको मूल्य खोजिरहेकाहरू कहिल्यै त्यसको अनुभूति गर्ने हकदार बन्दैनन्। दिवस आउँछ, सुकिला मुकिलाले कार्यक्रम गर्छन् र दिवस बिदा हुन्छ। 2 दशकदेखि खड्क बहादुर त्यस्तै अर्का प्रतिनिधि पात्र हुन्। भन्छन्, यो वर्षौंदेखिको जीवन चक्र हो। 20 वर्षदेखि यस्ता दिवस कति आए कति गए, तर छाक टार्ने समस्याबाट श्रमिक वर्ग बाहिर निस्कन पाएनन्।
बाध्य त अब यसो पेट पाल्नु पर्यो, छोराछोरी पाल्नु पर्यो, पढाउनु पर्यो, त्यही त हो। अब जागिर छैन, व्यापार छैन, के गर्ने?
काठमाडौँमा एउटा नाम्लोका भरमा दैनिकी चलाइरहेका अर्का भरिया एक बहादुर कार्कीले पनि जीवनका 20 वसन्त भरियाकै रूपमा बिताएका छन्। हरेक वर्ष मनाइने मजदुर अथवा श्रमिक दिवसले उनको जीवनमा देखिने ढंगको परिवर्तन ल्याएको छैन। भन्छन्, यो टाठा बाठाको चाडपर्व मात्रै हो।
हाम्रो अब कुनै सङ्गठनहरूले कुनैले अब हामीलाई केही खबर गर्नु भएन। त्यस हुनाले अब त्यो सङ्गठनहरूले चाहिँ हामीलाई भन्यो भएदेखि हामी मनाउन जाने थियौँ, तयारी थियौँ है। त्यस हुनाले कुनै सङ्गठनले पनि हामीलाई नहेरेको हुनाले।
दलित परिवारमा जन्मिएर पनि जसोतसो 12 कक्षासम्म पढेका खुमबहादुर परियार शैक्षिक प्रमाणपत्र सिरानीमा राखेर नाम्लो र आफूभन्दा ठूलो भरियासँग जुधिरहेका अर्का प्रतिनिधि पात्र, जसले अक्टोबर क्रान्तिदेखि श्रमिक दिवससम्मको इतिहास पढेको छ, तर पनि यस्ता दिवसले अनौपचारिक क्षेत्रका मजदुरलाई सम्बोधन गर्नै नसक्ने उनी बताउँछन्।
होइन, अरू पेसा अब गर्नलाई अब पढाइ लेखाइ भए पनि भने जस्तो जागिर पाइएन।
काठमाडौँको मुख्य सहरी क्षेत्रमा भेटिएका यी प्रतिनिधि पात्र, जसले निश्चित समूहको अगुवाईमा वर्षौंदेखि मनाइराखिएको श्रमिक दिवसको औचित्य तथा सार्थकतामाथि प्रश्न उठाइदिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ गीताञ्जली अधिकारी, काठमाडौँ।
बाजुरा जिल्लामा दैनिक ज्यालादारी र मजदुरीकै भरमा परिवार धान्नेको संख्या उच्च छ। बेरोजगारीको समस्या बढेसँगै अधिकांश युवाहरू भारतका गल्लीहरूमा काम खोज्दै भौतारिन्छन्। यता नेपालमा रहेका उनीहरूका जहान भने सामान कामको असमान ज्याला हुँदा पनि घन्टौंसम्म काम गर्न बाध्य छन्। बाजुराबाट प्रेम विकको रिपोर्ट।
बल्ल तल्ल विकासको बाछिटाले छुन थालेको बाजुरालाई सडकले जोडेको धेरै भएको छैन। सडक बनेसँगै केही समय यता मालवाहक गाडीहरू बाजुरासम्म पुग्न थालेपछि बाजुराका महिलाहरू गाडीको सामग्री लोड अनलोड गर्नमा व्यस्त हुन थालेका छन्। तर महिलाको कामलाई सम्मानपूर्वक नजरले हेरिँदैन। 8-10 जना महिला समूहले एक मालवाहक ट्रक लोड अनलोड गर्दा 1000 रुपैयाँ मात्र ज्याला दिइन्छ।
हामीले खटिएर चाहिँ ढुटोमुटो लगाएर चाहिँ कपालमा पसिना झिकेरै काम गर्नुपर्ने आवश्यक केही थिएन। पुगिँदैन, गर्नुपर्ने बाध्यता हाम्रो पेटको लागि गर्छौँ।
महिला मात्र नभई बाजुरा बढी मालिका नगरपालिका 9 का नवीन विकको गुनासो पनि ज्यालामै नै छ। कक्षा 12 मा अध्ययनरत उनी आफ्नो बाबु बाजेको पालादेखि चलिआएको आरन व्यवसायलाई निरन्तरता दिँदै आएका छन्। तर यसमा भएको लगाव अनुसारको आयस्ता नहुँदा उनी निराश छन्।
बाबुबाजेको चलन अनुसारमा हामीले अगाडि यो छाड्नु हुँदैन भन्ने विषयमा गएँ। अब यो फालो बना दुईजनाले तान्यो, एकजनाले ढोयो, यसको 500 रुपियाँ भनेपछि घाटा मान्छ।
कम्मरमा नाम्लो बाँधेर बिहान झिसमिसेमा निस्कने बाजुराका श्रमिकहरू दिउँसो काम पाए फर्कँदा चामल लिएर घर पुग्छन्। काम नभेटे कैयौं पटक खाली हात फर्किएको कारुणिक पीडा उनीहरू सुनाउँछन्।
श्रमको मूल्यले जीविका चलाउन नपुग्ने भएपछि बाजुराका श्रमिकका लागि 8 घण्टा मात्र काम अपुग्दो छ। 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन त सोच्दै नसोचेको जस्तो ठान्ने उनीहरू साहुबाट लिएको पेस्की तिर्नैका लागि भए पनि बढी काम गर्दै आएका छन्।
परिवार पाल्नु त अब काँसा गुड्डो त्यही आफ्नो केही न केही बिडी चाह बनाइदियो।
पारिवारिक कर्जो टार्ने कुनै उपाय नभएपछि गाउँका महिलाहरू सदरमुकाम धाउन बाध्य छन्। सदरमुकाम मार्तडी पुगेर गाडीमा लोड अनलोड गर्दै आए पनि त्यस बापत आउने रकमले गुजारा चलाउन गाह्रो भएको उनीहरूको गुनासो छ। विश्व श्रमिक दिवसको दिन 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भनिए पनि बाजुरामा यस्ता नारा केवल औपचारिकतामा मात्र सीमित छन्। यस अलावा बालबालिका, वृद्ध वृद्धा र गर्भवतीको जोखिमपूर्ण श्रममा देखिएको सहभागिताले भोको पेटसँगको सङ्घर्षलाई थप उजागर गरिदिएको छ। सगरमाथा टेलिभिजनका लागि बाजुराबाट प्रेम विकको रिपोर्ट।
अन्तर्राष्ट्रिय श्रमिक दिवसकै अवसरमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, नेपालमा मजदुर दिवसको सान्दर्भिकता कति छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो श्रमिकहरूले चाहिँ त्यति सेवा सुविधाहरू पनि पाउनुभएका छैनन्, त्यसको लागि पनि।
मजदुरहरूको हित र हकको लागि हैन त्यो एउटा अनिवार्य रूपमा त्यो बनाउनै पर्छ क्या।
अब मजदुरहरूको चाहिँ माग पुरा गर्नलाई अनि श्रमिक जीवीहरू जुन छ अब यहीँ लेखेको छ, अब यसको चाहिँ रासन कार्ड व्यवस्था हुनु पर्यो। अनि धेरै वर्ष भयो यो साह्रै दुखेको, हेपाइ चेपाइ चाहिँ धेरै भइसकेको छ हजुर। यसको चाहिँ अलि
धेरै मजदुरहरू बेरोजगार भएर बसिरहेको छन्। अब मजदुर दिवस मनाएर यसलाई सफल पार्नुपर्छ जस्तो लाग्छ।
मे दिवस चाहिँ एकदमै अति आवश्यक छ र हामीले चाहिँ प्रत्येक मान्छेहरूलाई चाहिँ प्रत्येक बेरोजगारीलाई रोजगार र रोजगारीहरूलाई नि सरकारले तोके बमोजिमको तलब र उनीहरूले बाँच्न सक्ने जति उनीहरूलाई चाहिँ ज्याला मजदुरी पाउन् भन्ने चाहिँ हाम्रो मान्यता।
हक हितको लागि चाहिँ एकदमै आवश्यक छ होइन। के अरे मजदुरहरूले अब आफूले पारिश्रमिक राम्रोसँग पाएका छैनन् होइन, लैङ्गिक समानता छैन, त्यसको लागि चाहिँ आवश्यक छ जस्तो लाग्छ।
नेपालमा चाहिँ यसको एकदमै सन्दर्भिकता छ, किनभने अवेरनेस नै छैन के श्रम दिवस, श्रम भने के गर्न सक्छ यहाँ नेपालमा होइन। श्रमहरूको हकहितको लागि चाहिँ आज श्रम दिवस मनाइरहेको हो होइन। तर श्रमहरूलाई नै थाहा छैन कि हाम्रो यो हकहित को लागि आज छुट्टी भएको हो र आज हामी चाहिँ हाम्रो डे हो भनेर श्रमहरूलाई नै थाहा छैन।
आज सबै श्रमिकहरूको हक अधिकार पाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ, तर यो दिलाउन सकिएन भने यो उपस्थितिको केही काम लाग्ने पनि छैन।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
श्रम मन्त्री गोकर्ण विष्टले सबै श्रमिकको तलब बैंक खाताबाटै भुक्तानी गर्ने व्यवस्था मिलाउन गृह कार्य भइरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले श्रम तथा रोजगार मन्त्रालयले तोकिएको र सम्झौता बमोजिम कामदारलाई पारिश्रमिक दिलाउने नीति बनाएको बताउनुभयो। कम पारिश्रमिक दिँदै आएका रोजगारदाताहरूलाई बाध्यकारी व्यवस्था गरी बैंक खाताबाटै तलब भुक्तानी गर्ने व्यवस्था मिलाउने उहाँको भनाइ थियो।
जुनसुकै क्षेत्रको श्रमिकले पनि प्रत्येक श्रमिकले बैंक खाता मार्फत पारिश्रमिक प्राप्त गर्ने गरी केही समयभित्र त्यसलाई लागू गर्ने गरी व्यवस्था मिलाइनेछ। यसले प्रत्येक श्रमिकले कानुनले तोकेको न्यूनतम पारिश्रमिक प्राप्त गर्ने सन्दर्भलाई यसले प्रत्याभूत गर्नेछ।
त्यस्तै उहाँले सबै स्थानका कामदारका लागि सञ्चय कोषको अनिवार्य व्यवस्था मिलाउने गरी नीति निर्माणमा सरकार जुटेको बताउँदै साउन 1 गतेदेखि मजदुरको नयाँ न्यूनतम पारिश्रमिक तोकेर लागू गराउने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वैशाख 22 गते पार्टी एकताको घोषणा गर्ने तयारी भइरहेको बताउनु भएको छ। श्रमिक दिवसका अवसरमा नेपाल प्रगतिशील ट्रेड युनियन महाशाखाले महासंघले आज काठमाडौँमा गरेको कार्यक्रममा उहाँले वैशाख 22मा मार्क्सको 200 शतवार्षिकी मनाउँदा एकताको घोषणा गर्ने तयारी भइरहेको बताउनु भएको हो। प्रचण्डले 1-2 दिनभित्रै एकताको प्रक्रियाले टुङ्गो पाउने बताउँदै संसारको अग्लो चुचुरोबाट विश्व कम्युनिस्ट आन्दोलनको एकताको सन्देश दिने जिकिर गर्नुभयो। उहाँले एकता प्रक्रियाबाट पछि हट्ने कल्पना नै गर्न नसकिने उल्लेख गर्दै एकताका विषयमा निकै अघि बढिसकिएकाले अब नरोकिने बताउनुभयो। उहाँले संविधानमा नै समाजवाद उन्मुख भनेर लेखेको जनाउँदै व्यवहारमा कार्यान्वयनमा ल्याउनुपर्ने चुनौती रहेको बताउनुभयो।
साथीहरूलाई ढुक्क रहन म अपिल गर्न चाहन्छु। एक दुई दिनभित्रै हामी यसलाई अन्तिम रूप दिने तयारीमा छौँ। सम्भव भएसम्म मार्चको 2 शतवार्षिकी मनाउँदै गर्दा हामी घोषणा गर्ने तयारीमा छौँ। यो विश्वास म तपाईँहरू अगाडि व्यक्त गर्न चाहन्छु। यो यहाँबाट पछि हट्ने त कुनै कल्पनै नगर्नु होला, हामी अगाडि बढी नै सक्यौँ।
त्यस्तै एमाले नेता झलनाथ खनालले दुई वाम शक्ति एक हुने प्रक्रियामा रहेको भन्दै छिट्टै निष्कर्षमा पुगिने जानकारी दिनुभयो। उहाँले संविधान जारी भइसकेपछि मुलुक आर्थिक विकासको क्रममा रहेको भन्दै यसमा सबैले हातेमालो गर्दै अघि बढ्नुपर्ने बताउनुभयो।
देशबाट गरिबी उन्मूलन गर्न चाहन्छौँ, हामीहरू अब निरक्षरता उन्मूलन गर्न चाहन्छौँ, अविकास उन्मूलन गर्न चाहन्छौँ, रोग व्याधि उन्मूलन गर्न चाहन्छौँ र एउटा सुखी सम्पन्न मुलुकको रूपमा यो मुलुकलाई निर्माण गर्न चाहन्छौँ। त्यसको लागि हामीले मुलुकको सामाजिक आर्थिक रूपान्तरणको कामलाई अगाडि बढाउनु पर्ने हुन्छ।
कार्यक्रममा श्रमिक नेताहरूले श्रमिकले आगामी दिनमा कुनै कठिनाई भोग्नु नपर्ने गरी नीति नियम बनाउन आग्रह गरेका थिए। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले माओवादी केन्द्रसँग पार्टी एकता हुनेमा शङ्का नगर्न आग्रह गर्नुभएको छ। रक्षा मन्त्री समेत रहनुभएका महासचिव पोखरेलले पार्टी एकताबाट भाग्ने छुट कुनै पनि नेतालाई नरहेको स्पष्ट पार्नुभयो। उहाँले पार्टी एकतालाई प्रतिशतको आधारमा भागबण्डा गर्न नमिल्ने तर्क पनि गर्नुभयो। महासचिव पोखरेलले पार्टी एकता समानताको आधारमा हुने र त्यसले दुवै पार्टीका नेता कार्यकर्तालाई न्याय र सम्मान गर्ने दावी गर्नुभयो। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले दुई कम्युनिस्ट पार्टी बीचको एकता मुलुकको आवश्यकता र जनताको चाहना भएको उल्लेख गर्नुभयो।
सङ्घर्षबाट हामी यो ठाउँसम्म आइपुग्यौँ। त्यो एकता हुन्छ। एकताबाट भाग्ने छुट अब दुवै पार्टीका कोही नेतालाई पनि हुने छैन। यो एकता हुन्छ। एकता के आधारमा हुन्छ? धेरै कुराहरू बाहिर आएका छन्, त्यसबाट विचलित नहुनुहोस्। एकताका तीनवटा आधार हुन्छन्। एउटा न्यायोचित हुन्छ एकता, सम्मानजनक हुन्छ एकता र समानताको आधारमा हुन्छ एकता।
रक्षा मन्त्री पोखरेलले आर्थिक विकास र समृद्धिको दिशामा अघि बढ्न पनि सबै मजदुर संगठनहरूलाई आग्रह गर्नुभयो। जनताको आकांक्षालाई पूरा गर्ने प्रतिबद्धता पूरा गर्ने काउन्टडाउन सुरु भएकाले सोही अनुसार काम गर्ने प्रतिबद्धता जनाउनुभयो। समाचारमा एकैछिन विश्राम, विश्रामपछि गुटगत राजनीतिले थिलथिलो बनेको नेपाली कंग्रेसमा फेरि पदाधिकारी चयनको रडाको सहमति नजुटे बहुमतबाटै अघि बढ्ने देउवाको तयारी। मौसम परिवर्तन र घातक प्रदूषणसँगै उपत्यकामा गम्भीर प्रकृतिका रोगको संक्रमण बढ्यो। हावाको प्रदूषणबाट जोगिन चिकित्सकको सुझाव। र काभ्रेमा विमानस्थल निर्माणका लागि जग्गा पहिचान गर्ने काम अन्तिम चरणमा। विमानस्थल निर्माण भए अन्तर्राष्ट्रिय विमानस्थलको एयर ट्राफिक हट्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। महाधिवेशन भएको 2 महिनाभित्र नियुक्त गरिसक्नुपर्ने पदाधिकारी चयन प्रक्रिया 2 वर्षपछि सुरु गरेको नेपाली कंग्रेस पुनः विवादमा फसेको छ। गुटगत विवाद बढ्दै जाँदा केन्द्रीय समितिको बैठक नै स्थगित गर्नु परेको छ। पदाधिकारी चयन नगर्न र पराजयको नैतिक जिम्मेवारी स्वीकारेर सभापति पद त्याग्न एउटा समूहले दबाव दिइरहेको बेला सभापति देउवाले भने जसरी पनि पदाधिकारी चयन गर्ने मुडमा देखिएका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
2.5 वर्षमा पदाधिकारी चयन गर्न बोलाइएको कांग्रेसको निर्वाचित केन्द्रीय सदस्यहरूको बैठक रामचन्द्र पौडेलसम्मको बहिष्कारका कारण स्थगित भयो। पार्टी सभापतिले महाधिवेशन भएको 2 महिनामा नियुक्त गर्नुपर्ने पदाधिकारी 2.5 वर्षपछि नियुक्त गर्ने तयारी गरेपछि विवाद सुरु भएको हो। विवादकै बीचमा चुनावी हारको जिम्मेवारी लिन अस्वीकार गर्दै अघि बढेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा भने अहिले सके सहमतिमा नभए विधानले दिएको अधिकार अनुसार बहुमतबाट भए पनि पदाधिकारी चयन गर्ने तयारीमा छन्।
आगामी वैशाख 21 गतेसम्म पनि सहमति नजुटेमा सोही दिन बस्ने बैठकले पार्टी विधान अनुसार बहुमतका आधारमा पदाधिकारी चयन सम्बन्धी प्रस्ताव अनुमोदन गर्नेछ।
सामान्यतया निर्णय गरिँदै गर्दाखेरि सहमतिपूर्वक गर्ने निर्णय सहमति जुट्न नसक्दै गर्दाखेरि सभापतिले प्रस्ताव आफूलाई उचित लागेका साथीहरू मध्येबाट बनाउने, यो दुईटा प्रक्रिया नै हो। विधानको प्रक्रियाभित्र गर्ने कुरामा सहमति जुट्न ढिलो भयो भने त्यसलाई प्रस्तावित गरेर बहुमतबाट पनि हुन सक्छ।
पार्टीभित्रका युवा नेताले अब पदाधिकारी चयन गर्नुको साटो सभापति देउवाले पदबाट राजीनामा दिई तत्काल महाधिवेशन बोलाउन माग गरिरहेका बेला संस्थापन पक्ष विभाग गठन, पदाधिकारी चयन जस्ता विषयमा केन्द्रित भएको हो। काङ्ग्रेसको राजनीतिक चरित्र बुझेका विश्लेषकहरू भने पार्टीको गिरेको छवि सुधारका लागि पदाधिकारी चयनभन्दा नेतृत्व परिवर्तन र शीघ्र महाधिवेशनको बाटो अत्यावश्यक रहेको बताउँछन्।
काङ्ग्रेसको क्रियाशील सदस्यदेखि लिएर नयाँ ढङ्गले सोच, नयाँ डिस्कोर्सहरू क्रिएट गर्नु पर्यो र सभापतिको राजीनामाले देशभरिको सभापतिहरूले राजीनामा दिने, देशभरि काङ्ग्रेसले राजीनामा दिने, तदर्थ समिति गठन गर्ने, नयाँ राजनीतिक पार्टी बनाउने हो भने नयाँ राजनीतिक इकाइ खडा गर्ने। र अहिले काङ्ग्रेसको चाहिँ के छ भन्दाखेरि चाहिँ सङ्गठन चाहिँ अब भ्रष्ट हैन अनि अराजनीतिक मानिसहरूबाट सञ्चालित छ। काङ्ग्रेसको क्रियाशील सदस्यता बोगस छ हैन, त्यो कामै नलाग्ने छ। त्यो क्रियाशील सदस्यले छान्ने नेताहरू पनि चाहिँ काम नलाग्ने भए। त्यसै कारणले यो एउटा अवसर आएको छ काङ्ग्रेसलाई नयाँ बाटोमा लिएर जाने, नयाँ दृष्टिकोणसहित।
युवा नेताको दबावका बीचमा पनि पार्टी सभापति देउवा भने पदाधिकारी चयन गर्ने प्रक्रिया नरोक्ने अडानमा छन्। उनले नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला समूहले पदाधिकारी चयनमा असहयोग गरे आफ्नै गुटमा रहेका नेतालाई मात्रै जिम्मेवारी दिने तयारी थालेका छन्। यसले काङ्ग्रेसभित्र मौलाएको गुटगत राजनीतिलाई भने झनै मलजल गर्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीलाई भित्रभित्रै धमिरा लागेको दावी गर्नुभएको छ। नेपाल ट्रेड युनियन तनहुले आयोजना गरेको 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा नेता पौडेलले लागेका धमिरा टकटक्याए मात्र कंग्रेस पार्टी अघि बढ्ने र त्यसलाई आफूले पुनर्जीवन दिन सक्ने दावी गर्नुभयो। नेता पौडेलले आफू र सभापति देउवा बीच केही असहमति र गुनासो रहेको पनि स्वीकार गर्नुभयो।
काङ्ग्रेस अगाडि बढ्छ र अब काङ्ग्रेसलाई हामी पुनर्जीवन दिन्छौँ। हाम्रो यो कार्य समितिले पनि हामीले कतिपय कुराहरू भएन भन्दा भन्दै पनि हामीले केही सङ्कल्प गरेका छौँ, केही अठोट गरेका छौँ। हाम्रो बिचमा अलिकति छन् असहमतिका केही कचपचहरू छन्, शेरबहादुरजीसँग पनि केही गुनासो छ मेरो। यत्रो चुनाव हारियो, चुनाव हारेपछि मैले उहाँलाई के भन्यो भने हेर्नुहोस् तपाईँ नै हो दलको नेता, कसरी हुनुभयो? गिरिजाबाबुले चुनावमा लैजानुभयो देशलाई मध्यावधिमा, त्यसको बादमा चाहिँ पार्टी हार्यो चुनावमा। अब चुनावमा लगेर तपाईँले पार्टी हराएपछि तपाईँ नेता हुनु मिल्दैन।
अरू सबै पार्टी मिल्दा समेत कंग्रेस एक्लै लड्न सक्ने पार्टी भएको बताउँदै पौडेलले कम्युनिस्ट पार्टीहरू मिलेर चुनाव लडेकाले हारियो भन्नु सभापतिका लागि लज्जास्पद भएको बताउनुभयो। नेपाली कंग्रेसका नेता मेन विश्वकर्माले पार्टी सभापति शेरबहादुर देउवाको नीति र नेतृत्व असफल भएको दावी गर्दै बचाउ गर्नुभएको छ। काठमाडौँमा आज आयोजित साक्षात्कारमा बोल्दै उहाँले सभापति देउवाले एमाले र माओवादी केन्द्रले गर्न नसकेको मधेसमा निर्वाचन सम्पन्न गराएर नेतृत्व क्षमता देखाएको जिकिर गर्नुभयो। देउवाले मधेसमा शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न गराएर मुलुकलाई राजनीतिक निकास दिएको उहाँले बताउनुभयो।
एकातर्फ कङ्ग्रेसको नेतृत्वमा जारी गरेको संविधानलाई कार्यान्वयन गर्नु सजिलो थियो कि थिएन भन्ने कुरा त आज दुईजना मान्यजनले ठ्याक्कै बताउनुहुन्छ। प्रचण्डजी सरकारमा हुनुहुन्थ्यो, मधेसमा चुनाव गर्न सकिराख्नु भएको थिएन, योगेशजीको पार्टी मधेसमा जान सकिराखेका थिएन।
नेता विश्वकर्माले संविधान कार्यान्वयन जस्तो जटिल काम सम्पन्न गरेकोमा पार्टी सभापति देउवाको नेतृत्वमाथि प्रश्न चिन्ह उठाउने काम तर्कसंगत नभएको पनि बताउनुभयो।
वैशाख 28 का लागि तय भएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको सुरुवात जनकपुरबाट हुने भएको छ। यो सूचना पाए लगत्तै मोदीको स्वागत तथा सुरक्षार्थ काठमाडौँमा मात्रै केन्द्रित भएको केन्द्रीय सरकार जनकपुर धामको तयारीमा केन्द्रित भएको छ। जनकपुरलाई दोस्रो प्राथमिकतामा राखेको केन्द्र सरकारले प्रदेश सरकारसँगको समन्वय बिनै जनकपुर केन्द्रित तयारीमा हावी भएपछि केन्द्र र प्रदेश सरकारबीच खिचातानी सुरु भएको छ। धनुषाबाट पुरन शाहको रिपोर्ट।
पटक पटक हल्ला चलेर रद्द भएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणले जनकपुरवासी पुनः उत्साहित भएका छन्। तर भ्रमणलाई लिएर केन्द्र र प्रदेश सरकारको तयारी र योजनामा भिन्नता देखिएको छ। भ्रमणकै सम्बन्धमा स्थलगत अनुगमनका लागि मंगलबार बिहानै केन्द्रीय गृहमन्त्री रामबहादुर थापा जनकपुरधाम आइपुगे। सो कुराबाट अनभिज्ञ प्रदेशका मुख्यमन्त्री लालबाबु राउत त्यसबेला आश्चर्यमा परे जब उनले थापालाई काठमाडौँ फर्किनै लाग्दा 12 बिघा रङ्गभूमि मैदानमा अकस्मात भेटे।
कहाँ रिले
अस्ति नै आउने कुरो थियो।
अस्ति नै भनेपछि त अस्ति त अस्ति कति अस्ति।
आउने कुरो चाहिँ अनि रिले भयो।
फर्मल इन्फर्मेसनको कुरा फर्मल इन्फर्मेसनको कुरा
के हो?
औपचारिक।
2 नम्बर प्रदेशका मुख्यमन्त्री राउत र भौतिक पूर्वाधार एवं यातायात मन्त्री जितेन्द्र सोनल निजी तालिका अनुसार प्रदेश स्तरीय तयारीका लागि 12 बिघा पुगेका थिए। राउतले बिना समन्वयमा आएका केन्द्रीय गृहमन्त्री थापालाई मैदानमा भेटेर जानकारी नदिई आएकोमा गुनासो गरे। उनले गृहमन्त्री थापालाई एक्लै बोलाएर दुखेसो समेत पोखे।
मित्र राष्ट्र भारतका मान्य प्रधानमन्त्रीजी आइराख्नु भएछ। त्यसैले अब प्रदेश सरकार र केन्द्र सरकारबीच समन्वय हुनु र एकअर्का बीचमा सौहार्दपूर्ण वातावरण हुनु त स्वाभाविक छ। हामी कन्ट्याक्टमा छौँ, हुनसक्छ होला अब कहिलेकाहीँ मिसकम्युनिकेसन पनि हुनसक्छ, तर त्यो त्यस्तो छैन।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणमा केन्द्र र प्रदेश सरकारको आआफ्नै तयारी र योजना रहेको प्रष्ट देखिन्छ। सुरक्षा छलफलका लागि जिल्ला प्रहरी कार्यालय धनुषा पुगेका गृहमन्त्री थापाले भारतीय प्रधानमन्त्री मोदी पटनाबाट सिधै जनकपुरधाम आउने र उनको स्वागतका लागि प्रधानमन्त्री केपी शर्मा ओली समेत जनकपुर आउने र स्वागत गर्ने बताए, जसका बारे प्रदेश सरकार अनभिज्ञ थियो।
कर्मीहरू अब प्रधानमन्त्रीको सुरक्षार्थ उहाँको सुरक्षाकर्मीहरू पनि हुन्छन् नि, र मुख्यतः सुरक्षाको जिम्मेवारी हाम्रो देशले नै लिन्छ।
यद्यपि मुख्यमन्त्री राउत भने केन्द्रीय सरकारकै निमन्त्रणामा भारतीय प्रधानमन्त्री मोदीको भ्रमण हुन लागेको भन्दै समन्वय भइरहेको बताउँछन्। मोदीको नागरिक अभिनन्दन तथा सम्बोधन हुने स्थलको निरीक्षण गर्दै गृहमन्त्री थापाले मोदी जनकपुर धामबाट काठमाडौँ जाने र त्यहाँबाट मुक्तिनाथको दर्शनका लागि मुस्ताङ पुग्ने जानकारी दिएका छन्।
अब यहाँ जनकपुर र एउटा मुस्ताङ जाने, मुक्तिनाथ जाने कार्यक्रम छ। उहाँको मुख्यतः यो दुईटा धार्मिक स्थलहरूको अब यहाँ जाने दर्शन गर्ने भन्ने हो उहाँको। यो पहिले नै थियो कार्यक्रम, तर पहिला यो कार्यक्रम विभिन्न कारणले गर्दाखेरि हुन सकेन र अहिले उहाँ यहाँ आउँदै हुनुहुन्छ।
यति मात्र होइन, केन्द्र सरकारले भारतीय प्रधानमन्त्री मोदीको भ्रमण तयारी र सुरक्षाका लागि भिन्नै समिति बनाउने गृहकार्य गरेको हल्ला सुनेपछि यसअघि नै मोदीको स्वागतार्थ समिति र उपसमिति गठन गरेर काम गरिरहेको प्रदेश सरकार असन्तुष्ट बनेको छ। मोदी आउन करिब 7 दिन बाँकी रहँदा केन्द्र सरकार र प्रदेश सरकार बीच सुरु भएको यस्तो खिचातानीले उत्साहित भएका जनकपुरवासी फेरि निराश हुने अवस्था आउने त होइन भनेर सशङ्कित समेत भएका छन्। 3 वर्ष अघि पनि मोदीले जनकपुर भ्रमण गर्न खोज्दा अभिनन्दन स्थल कहाँ बनाउने भन्ने विवादमा तत्कालीन गृहमन्त्री विमलेन्द्र निधि र हालका प्रदेश सभाका सदस्य अर्थात् तत्कालीन स्थानीय नेताहरू बीचको विवादले उग्र रूप लिएपछि अन्ततः मोदीको जनकपुर भ्रमण रद्द भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सञ्जय शाहको साथमा पुरन शाह, जनकपुर धाम।
काठमाडौँ उपत्यकामा सर्वसाधारणले सामना गर्नुपर्ने समस्याको चाङ ठूलो छ। खासगरी उपत्यकामा वर्षौंदेखि चलिरहेको सडक विस्तार, मेलम्ची आयोजनाको पाइपलाइन तथा अव्यवस्थित सहरीकरणका कारण निम्तिएका जनस्वास्थ्य प्रतिकूलका समस्या सहरमा बढी देखिएको छ। चिकित्सकहरूका अनुसार काठमाडौँ उपत्यकामा नियन्त्रण बाहिर पुगेको वातावरण प्रदूषणले दिनदिनै रोगीको चाप बढाइरहेको छ। शान्ता दनवारको रिपोर्ट।
मापदण्डभन्दा कैयौँ गुणा बढी प्रदूषित बनेको काठमाडौँ उपत्यकाको वायु प्रदूषणका कारण नयाँ नयाँ रोगको संक्रमण देखिन थालेको छ। स्वास्थ्य संस्थाहरूमा बिरामीको चाप बढ्दो छ भने उपत्यकामा पहिचान नै गर्न नसकिने रोगको संक्रमण समेत फेला परेको छ, जुन उपत्यकामा नियन्त्रण बाहिर पुगेको वायु प्रदूषणको परिणाम हो। उपत्यकामा सामान्य अवस्थामा घुमफिर गर्ने सर्वसाधारणमा जस्तै घरभित्रै बस्ने नागरिकमा पनि फोक्सो, मुटु, आँखा र छाला रोगको संक्रमण पाइन थालेको छ। मौसम परिवर्तनसँगै प्रदूषणजन्य तथा सरुवा रोगका बिरामी बढ्न थालेको सरुवा रोग विशेषज्ञहरू बताउँछन्।
लामो समयसम्म खोकी लाग्ने, विभिन्न औषधि खाँदाखेरि पनि त्यसले कम नहुने र त्यो अलिकति कडा भयो जस्तो देखिने र बिरामीको अनुभवमा पनि यो समस्या चाहिँ पहिला पहिला त्यस्तो नभएको र अहिले लामो समय र कडा भएको भन्ने जुन गुनासोहरू आइरहेको छ, यो चाहिँ हेर्दाखेरि जुन हाम्रो बाटो धुलो धुवा छ यसको यो एउटा प्रमुख कारण हो जस्तो चाहिँ लाग्छ।
तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा धुम्रपान जन्य रोगबाट 16,000 नागरिकको ज्यान जाँदा सोही अवधिमा धुलो र धुवाजन्य रोगका कारण झण्डै दोब्बर अर्थात् 30,000 मानिसको ज्यान गइरहेको छ। श्वास लिने क्रममा नाक मुखबाट छिर्ने हावामा प्रदूषणको मात्रा बिहान अत्याधिक हुने पाइएको छ। विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्डभन्दा 5 गुणा बढी प्रदूषणयुक्त काठमाडौँमा पूर्वाधार विकासमा भइरहेको लापरवाही मुख्य समस्या हो।
रोडहरू बढाउँछ नि, खन्छ नि, ढलहरू खन्यो अनि पिच नगरिदिने सडक विभागले। त्यो खन्ने चाहे व्यक्तिले खनोस् चाहे त्यो मेलम्चीले खनोस्, तर सडक विभागले चाहिँ त्यहाँ के कर्मचारी तन्त्र भएर पिच गर्दिन क्या। आफू जहाँ बस्छ नि त्यहाँ कम्तीमा फोहोर फाल्न हुँदैन, आफ्नो एरिया चाहिँ सफा राख्नुपर्छ भन्ने त्यो चाहिँ सामान्य ज्ञान पनि हामी नेपालीहरूलाई छैन।
नेपालमा हरेक विकास योजनाहरूमा विभिन्न राजनीतिक तहमा भएका लेखतिर कर्मचारी प्रशासनबीच समन्वय नहुँदा खानेपानी केयुकेले जुन चाहिँ बाटो भत्काउँछ, सडक विभागले पिच गर्न खोज्छ, फेरि अब जुनले ढलले चाहिँ फेरि बाटो भत्काउँछ। यसले गर्दा पब्लिकहरूलाई धेरै शास्ति भएको छ। बिहानको घरबाट निक्लेर गयो, बेलुका आउँदाखेरि आफ्नो रूप नै चेन्ज भएर आउँछ।
तथ्याङ्क अनुसार उपत्यकामा सवारी साधनबाट निस्किने धुवाँ सबैभन्दा बढी घातक पाइएको छ। यसबाहेक सडकको धुलो, कृषिजन्य प्रदूषण, औद्योगिक प्रदूषण, घरबाट निस्किने धुवाँ तथा डढेलो वा फोहोर जलाउने क्रममा निस्कने धुवाँले समेत वायुमण्डलमा प्रदूषणको चाप बढेको छ। हावामा प्रदूषणको चाप PM2.5 को बिन्दुमा पुगेमा मानिसलाई विभिन्न रोग लाग्ने र त्यसबाट अन्य रोग सृजित भई मृत्युसम्म हुने गरेको चिकित्सकहरू बताउँछन्। जबकि उपत्यकाको हावामा प्रदूषणको चाप PM2.5 भन्दा बढी पाइएको छ। प्रदूषण न्यूनीकरणका लागि सरकारी गैर सरकारी संस्थाले चलाइरहेको अभियान पनि सार्थक देखिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आशिष पुडासैनी र विकल श्रेष्ठका साथ शान्ता दनवार, काठमाडौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दै गएको एयर ट्राफिक जाम अन्त्य गर्न भन्दै सरकारले काठमाडौँ नजिक डोमेस्टिक एयरपोर्ट बनाउने योजना बनाएको 5 वर्ष बितेको छ। यो 5 वर्षमा डोमेस्टिक एयरपोर्टका लागि स्थान पहिचान गर्न नसकेका सरकारी अधिकारीहरू अहिले भने काभ्रे पुगेका छन्। काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो एयर ट्राफिक जाम हटाउने विकल्प खोजेको 5 वर्ष भएको छ। काठमाडौँ नजिकै एयरपोर्टका लागि भन्दै जग्गा पहिचान गरिने भनिएको 5 वर्षमा देखिने गरी काम नभइरहँदा डोमेस्टिक एयरपोर्टका लागि भन्दै दुईजना मन्त्री अहिले काभ्रे पुगेका छन्। तत्कालीन पर्यटन मन्त्री लोकेन्द्र विष्ट, सिमरिक एयरका अध्यक्ष क्याप्टेन रामेश्वर थापा र हालका सञ्चार राज्यमन्त्री गोकुल बास्कोटाले काभ्रेको बनेपा स्थित नागी डाँडामा डोमेस्टिक एयरपोर्ट निर्माणका लागि ड्राफ्ट तयार गरेर थालेको अध्ययन त्यत्तिकै सेलायो। अध्ययन भएर पनि त्यसै थन्किएको यही नागी डाँडाको भौगोलिक अवस्था अध्ययनकै लागि सोमबार बिहान पुनः संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, सञ्चार राज्यमन्त्री गोकुल बास्कोटा लगायतको टोली काभ्रे पुगेको छ। यो टोलीले नागी डाँडा स्थित काभ्रेका 3 स्थानमा डोमेस्टिक एयरपोर्टको सम्भाव्यताका लागि जग्गा हेरेको छ। क्यानले छनौट गरेको धुलीखेल 8 को देवीथानको डाँडा, धुलीखेल 12 को फस्कोटको ठुलीचौर डाँडा र बनेपा 11, 12 को नागी डाँडाको जग्गा हेरिएको मन्त्री रविन्द्र अधिकारीले बताए। प्राविधिक रूपमा अध्ययन सकेर आगामी 15 दिनभित्रै डोमेस्टिक एयरपोर्टका लागि स्थान पहिचानको काम सक्ने मन्त्री अधिकारीले आश्वासन समेत दिएका छन्।
धेरै ठाउँमा एयरपोर्ट बनाएका छन्, ती काठमाडौँबाट जानुपर्ने। त्यसो गर्दाखेरि अन्तर्राष्ट्रिय अरू विमानहरूलाई चाहिँ आउनको लागि सजिलो भइरहेको छैन, जहाज होल्डिङमा हुने अवस्था सिर्जना भइरहेको छ। त्यस कारणले डोमेस्टिकको चाप घटाइयो भने, नजिकै अर्को बनाएर घटाइयो भने ट्राफिक कन्जेक्सन अथवा बढी जुन चाप छ त्यो कम हुन्छ।
सञ्चार राज्यमन्त्री गोकुल बास्कोटा काभ्रेमा डोमेस्टिक एयरपोर्ट भित्र्याउन आफूले पहिलेदेखि गरेको पहलले सार्थकता पाउन लागेको बताउँछन्। राजधानी काठमाडौँबाट काभ्रेका 3 स्थान उपयुक्त भेटिएकाले अब एयरपोर्टको समस्या छिट्टै समाधान हुने राज्यमन्त्री बास्कोटा बताउँछन्।
यसको निम्ति सबै एकताबद्ध हुनुपर्छ।
र हाम्रो जिल्लामा जहाँ चाहिन्छ फिजिबल रूपमा त्यसको हाम्रो मात्रै परिकल्पनाले हुँदैन नि, प्राविधिक हिसाबले जे कुरालाई उपयुक्त ठान्दछ त्यसमा सबै एकताबद्ध र दृढताका साथ अगाडि बढ्नुपर्छ।
स्थान निर्क्योल भएर एयरपोर्ट निर्माण सम्पन्न भएमा त्रिभुवन विमानस्थलमा केन्द्रित हवाई उडान र अवतरण यतातर्फ पनि मोडिनेछ, जसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदै आएको एयर चापको अन्त्य हुनेछ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
चिकित्सा शिक्षा विधेयक 2075 खारेजी लगायतका विभिन्न 8 बुँदे माग राख्दै मिसन सिन्धुलीगढी राष्ट्रिय मोर्चा नेपालले थालेको आमरण अनसन आज छैटौं दिन पनि जारी छ। चिकित्सा क्षेत्रको सिन्डिकेटको खारेजीसहित शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारका विभिन्न 8 बुँदे माग राख्दै मोर्चाले वैशाख 13 गतेदेखि अनसन थालेको थियो। नेपालमा चिकित्सा शास्त्रको अध्ययन अध्यापनका क्षेत्रमा कायम सिन्डिकेट प्रथा खारेज गर्नुपर्ने, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई मेडिकल विश्वविद्यालयको रूपमा परिणत गर्नुपर्ने, डाक्टर गोविन्द केसी र नेपाल सरकारबीच भएका सम्झौता खारेज गर्नुपर्ने लगायतका 8 बुँदे माग राखेको मोर्चाले जनाएको छ।
8 बुँदे माग राखेर चाहिँ हामीले विशेष गरेर चिकित्सा विधेयक जुन चिकित्सा शिक्षा विधेयक छ यसलाई चाहिँ कुनै पनि हालतमा खारिज गर्नुपर्छ भन्ने माग राखेर पहिलो प्राथमिकता हाम्रो त्यसमा हो। त्यसलाई राखेर अरू लगायत त्योभन्दा बाहेक हाम्रो 7वटा बुँदा माग छन्। यो मागलाई राखेर हामी आमरण अनसनमा बस्यौँ।
माग पूरा नभएसम्म अनसन जारी रहने मोर्चाले जनाएको छ। यसैबीच अनसनकारीहरूको स्वास्थ्य स्थिति बिग्रिँदै गएकाले ध्यान दिन सरकारसँग मोर्चाले आग्रह पनि गरेको छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि अमेरिकी राष्ट्रपति चुनावमा रुसी हस्तक्षेपबारे राष्ट्रपति ट्रम्पलाई सोधिने प्रश्न बाहिरियो। व्यक्तिगत विषयमा पनि प्रश्न गरिने विशेष अभियोजक मुलरको तयारी। र पूर्वी चितवन अज्ञात समूहबाट 3000 बढी केराका बोट काटियो। असिनाले पाल्पाको 200 हेक्टरमा लगाइएको 4.5 करोड रुपैयाँ बढीको बाली नष्ट।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स, प्योर OPC।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट।
पर्ख, यो स्प्राइट पिउनु अघि एउटा कथा सुन। कुनै समय एकजना केटा थियो, उसलाई पनि ठ्याक्कै तिमीलाई जस्तै धेरै तिर्खा लागेको थियो। उसँग पनि एउटा स्प्राइट थियो, तर उसले त्यो पिएन। उसले त्यसलाई बेच्यो र त्यो पैसाले दुईटा स्प्राइट किन्यो, फेरि किन्यो, फेरि बेच्यो, फेरि बेच्यो, फेरि किन्यो। यस्तै गर्दा गर्दै उसँग एक दिन 1 करोड स्प्राइट भयो। 1 करोड स्प्राइट।
क्या दामी कथा थियो सर, फ्यान्टास्टिक।
पुरै पिएछ।
स्वर्गकी अप्सरा हो या कुनै देशको परी, सुन्दरताको श्रृङ्गारले सधैँ छाउँछ वरिपरि।
तयार रहनुहोस्, तारिफ सबैले गर्छन्। प्राकृतिक जडीबुटीको सम्मिश्रण श्रीखण्ड चिउरी निम साबुन, श्रीखण्ड फेस साबुन, श्रीखण्ड पपया साबुन, जसले तपाईँको त्वचालाई राख्दछ प्राकृतिक रूपमा सुन्दर। श्रीखण्ड साबुन, तारिफ सबैले गर्छन्।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
धनी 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 ज्ञानको धनी, बढी अन्नपूर्ण पोस्ट भइन्छ धनी।
Money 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 ज्ञान मनी,
बढी अन्नपूर्ण पोस्ट अब पाइन्छ मनी।
पक्का उपहारमा बीपी मेसिन।
1 लाख जितौ अब हरेक दिन।
पोस्ट ज्ञानको धनी, साथमा टन्न मनी। अब अन्नपूर्ण पोस्टको वार्षिक ग्राहक बन्दा तपाईले ज्ञानको साथसाथै प्राप्त गर्नुहुनेछ पक्का उपहारमा डिजिटल बीपी मेसिन र हरेक दिन लकी ड्र मार्फत रु 1 लाख जित्ने सुवर्ण मौका। जति छिटो ग्राहक बन्यो
चान्स त्यति बढ्यो।
अब तपाईलाई एकदम क्लियर HD channel हेर्ने बानी परिसकेपछि जे कुरामा पनि त्यस्तै क्ल्यारिटी खोज्न मन लाग्छ।
तिम्रो मन त कस्तो छ, मेरो यो मन त साह्रै क्लियर। तिम्रो लागि म हो कि मेरो लागि त तिमी डियर।
धेरैभन्दा धेरै HD च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि clear TV.
मैले त क्लियर टिभी जोडिसकेँ, तपाईँले कहिले जोड्ने त?
Upgrade to Clear TV.
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। राष्ट्रपतीय चुनावमा रुसी हस्तक्षेपबारे अनुसन्धान जारी रहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प थप विवादमा तानिएका छन्। सन् 2016 को राष्ट्रपतीय चुनावमा रुसी हस्तक्षेप रहेको आरोपमाथि अनुसन्धान गरिरहेका विशेष अभियोजक रोबर्ट मुलरले राष्ट्रपति ट्रम्पमाथि सोधिने प्रश्नपत्र सार्वजनिक भएको छ। रुसी हस्तक्षेपको आरोपसहित व्यक्तिगत विषयमा पनि राष्ट्रपति ट्रम्पलाई प्रश्न गरिने तयारी छ। पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल फ्लाइन, एफबीआईका पूर्व निर्देशक जेम्स कोमी र महान्यायाधिवक्ता जेफ सेसन्ससँगको विवादबारे पनि प्रश्न गर्ने अभियोजक मुलरको तयारी रहेको खुलासा भएको हो। चुनावी अभियानमा पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार फ्लानले रुसी राजदूतसँग भेटवार्ता गरेको, पूर्व निर्देशक कोमीलाई बर्खास्त गरेको विषयमा पनि राष्ट्रपति ट्रम्पले जवाब दिनुपर्ने प्रश्नपत्रमा उल्लेख भएको सीएनएनले जनाएको छ। अन्तर्राष्ट्रिय प्रहरी सहकार्य संगठन इन्टरपोलले ल्याटिन अमेरिकी तथा क्यारेबियन मुलुकमा मानव तस्करी हुनबाट सयौं नागरिकलाई उद्धार गरेको छ। 13वटा ल्याटिन अमेरिकी तथा 350 जनालाई मानव तस्करी हुनबाट उद्धार गरेको इन्टरपोलको तथ्याङ्कमा उल्लेख छ। गत अप्रिल 3 देखि 9 सम्म परिचालित उद्धार कारबाहीमा अधिकांश महिला र बालबालिका रहेको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो 2 वर्ष मानव तस्करी विरुद्धको कारबाहीका लागि क्यानाडा सरकारको आर्थिक सहायतामा इन्टरपोलले कारबाही गरिरहेको छ। अधिकांश महिला तथा बालबालिका वेश्यावृत्ति तथा रेस्टुरेन्ट कामदारका रूपमा संलग्न रहेको तथ्याङ्क छ।
सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
कहिले बजारको समस्या, कहिले प्राकृतिक विपत्तिको समस्याबाट केरा खेतीमा क्षति भोगिरहेका पूर्वी चितवनका कृषक अहिले भने कसैको सुनियोजित षड्यन्त्रको चोट खेप्न बाध्य छन्। अर्थात् पहिचान नभएका व्यक्तिहरूले 3000 भन्दा बढी केराको बोट काटिदिएपछि कृषकहरू पीडित बनेका हुन्। चितवनबाट कृष्ण आचार्यको रिपोर्ट।
पूर्वी चितवन केराका लागि विशेष क्षेत्र मानिन्छ। पछिल्लो समय फस्टाउँदै गएको केरा खेतीका कारण अहिले पूर्वी चितवनमा 2650 बिघा क्षेत्रफलमा केरा खेती भइरहेको छ। यसैमा आबद्ध 630 कृषक परिवारका सयौं व्यक्ति केरा खेतीबाट जीविकोपार्जन गर्दै आएका छन्। एउटा बोटमा फलेको केराबाट 500 रुपैयाँसम्म आम्दानी गर्न सक्ने भएपछि यसप्रति लालायित भएका कृषक केरा खेती थाल्दा नथाल्दै भाग्ने अवस्था समेत आएको छ। अर्थात् पहिचान नभएका व्यक्तिले कृषकले लगाएको 3000 बढी केराको बोट सखा पारिदिएका छन्। कालिका नगरपालिका 6 भटेनी नयाँ टोलका स्थानीय 12 जना कृषकले लगाएको 3000 बढी केराका बोट अपरिचित समूहले सोमबार राति नष्ट गरिदिएको हो। 12 जना कृषकका मध्ये कोपिला दाहालको सबैभन्दा धेरै 1300 बोट केरा नष्ट भएका छन्। 10 कट्ठा जमिनमा लगाइएको 1400 बोट केरा मध्ये 1300 बोट काटेर नष्ट गरिदिएको दाहाल बताउँछिन्।
आफूले एक्लो कति दुःख गरेर मोल सर्टेज हुँदाखेरि कहाँ हेटौडा पुगेर कति गाह्रो गरेर मोल ल्याएर हुर्काएर यहाँसम्म अब त मैले बेचेर केही गर्छु भन्ने एउटा आशा थियो कि तिनीहरूलाई चाहिँ जसरी भए पनि खोजेर जसरी योलाई त यो केराको बोट होइन कि एउटा मान्छेको एउटा बोटमा काटे बराबर एउटा मान्छे काटेछ।
स्थानीय कृषक शोभा भट्टको 600 बोट, झलक सुवेदीको 300, नवराज धितालको 150, शङ्कर अम्गाईको 250, देवीप्रसाद गोतामेको 50, ध्रुव आचार्यको 35, गोपी लामिछानेको 200, गोविन्द दाहालको 50, लीला पङ्गेनीको 150, पूर्णबहादुर खड्काको 97 र भूमिनन्द दवाडीको 12 बोट केरा पूर्ण रूपमा नष्ट भएको छ। केरा काटेर नोक्सान गर्नेहरू पत्ता लगाएर कारवाही गर्न प्रहरीमा कृषकहरूले उजुरी समेत दिएका छन्।
एक घडी बराबर एक मान्छे काटिएको हो। त्यो के अरे अपराधीलाई जसरी पनि पत्ता लाउनै पर्छ, त्यो अपराधीलाई छोड्नु हुँदैन। यो सक्छ जिल्ला प्रहरी कार्यालयले, जिल्ला प्रशासनले गर्न सकोस्, गरोस्। यदि सक्दैन भने सम्बन्धित निकायमा ऊभन्दा माथिल्लो निकाय छ, त्यो निकायमा यो कुरा पुर्याएर हामी पीडित किसानहरूलाई चाहिँ यसको सत्य तथ्य पत्ता लगाएर दोषीमाथि कारवाही गरियोस्।
नेपालको सबैभन्दा बढी केरा उत्पादन हुने जिल्लाको रूपमा चिनिएको चितवनका कृषक यो घटना लगत्तै व्यावसायिक रूपमा कृषि फर्म गर्ने अवस्था नरहेको भन्दै चिन्तित भएका छन्। यदि सरकारले भन्दै आएको कृषि क्षेत्रको प्रवर्धन र व्यवसायको पूर्ण सुरक्षा नहुने हो भने यहाँका कृषक पलायन हुने अवस्था नआउला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि कृष्ण आचार्य, चितवन।
पाल्पामा व्यावसायिक तरकारी खेतीमा आबद्ध भएका किसानहरू मनसुन सुरु हुनु अघि नै परेको पानी र असिनाले बाली सखा पारेपछि मर्कामा परेका छन्। असिना पानीका कारण तानसेनमा मात्रै 4.5 करोड भन्दा बढीको क्षति भएको छ। पाल्पाबाट किरण कौशलको रिपोर्ट।
तरकारी बालीको केन्द्र मानिएको पाल्पाको तानसेन नगरपालिका र आसपासका क्षेत्रमा आइतबार र सोमबार परेको असिना पानीले तरकारी खेती नष्ट गरेपछि किसान चिन्तित बनेका छन्। प्रारम्भिक अनुमान अनुसार तानसेन नगरपालिकामा मात्र असिनाले 200 हेक्टर क्षेत्रफलमा लगाइएको करिब 4 करोड 60 लाख बराबरको बाली नष्ट भएको जोन कार्यान्वयन इकाइ पाल्पाको तथ्याङ्कमा उल्लेख छ।
199 हेक्टर क्षेत्रफलमा लगाएको तरकारी बालीमा 80% सम्म क्षति भएको हामीले प्रारम्भिक क्षति मूल्याङ्कन गरेका छौँ र त्यसको अहिलेको बजारको मूल्य अनुसार मूल्याङ्कन गर्दाखेरि झन्डै 4 करोड 80 लाखको यो प्रारम्भिक क्षति मूल्याङ्कन गरेका छौँ।
दुई दिन परेको असिना र पानीले तरकारी बालीका अतिरिक्त मकै, सुन्तला सहितका फलफुलमा पनि क्षति भएको छ। बिक्री गर्ने बेलाको बाली असिना पानीले नष्ट भएपछि कृषकहरू पनि राहतको खोजीतर्फ लागेका छन्।
काँक्रा, घिरमला, बोडी, फर्सी, सेबी थियो, सबै नाश भयो। असम हामीलाई चाहिँ नि 3 लाख 3.5 लाखको नोक्सान गरायो, खर्च गरिरहेको थियो। अब खर्च उठाउला भन्ने बेलामा यस्तो भयो। सरकारले दिए पाए केही राहत दिए हुन्थ्यो कि, नभए चाहिँ अब कृषकलाई यस्तै हो।
घिरौँला अनि करेला अनि यी सबै कुराहरू टमाटर यस्तो भएको थियो, अब राम्रो भएको थियो। अनि टिप्ने बेलामा यस्तो सबै असिनाहरू आयो, सबै कुरा भ्याइयो। अब सरकारले हाम्रो लागि अब के गर्नुहुन्छ अनि सहायता गर्नुहुन्छ कि गर्नुहुन्न, अनि अब त्यहाँ अब हजुरहरूको कुरा हो।
बेमौसमी काँक्रा, करेला, सिमी, लौका लगायतका तरकारी नष्ट भएसँगै उनीहरू मर्कामा परेका छन्। भर्खरै टिप्न लागेको सिमी, काँक्रा र टमाटर गरी करिब 15 रोपनी तरकारी असिनाले नष्ट गर्दा 5 लाख रुपैयाँको क्षति भएको तानसेनकी कृषक सीता नेपाल बताउँछिन्।
गर्यो यति 15 रोपनीमा गरेर अब 15 रोपनीमा गर्दाखेरि कति लाख लाग्यो होला, बिउ, ज्याला, मल, खेतारा 4 महिना खट्नु पर्यो हेर्नु। अझै पनि सरकारले केही हामीलाई राहत दिए गर्ने हौसला आउँथ्यो, नै भने त अब निराशा भइयो।
धेरै किसानहरूको तरकारी नष्ट भएपछि बिउ, मल र ज्याला समेत दिन नसक्ने परिस्थिति आएको बताएका छन्। बजार लाने तयारी अवस्थामा पुगेको तरकारी असिनाले सखा पारेपछि चिन्तित भएका कृषक सरकार र स्थानीय तहबाट राहत पाइन्छ कि भन्ने पर्खाइमा छन्। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशल।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
यस वर्षको विश्व श्रमिक दिवस औपचारिकतामै सीमित, काम, आराम र मनोरञ्जनको 8 घण्टे नाराले वास्तविक श्रमिकलाई छोएन।
वाम एकता प्रक्रिया छिट्टै निष्कर्षमा पुग्ने एमाले वरिष्ठ नेता खनालको भनाई। वैशाख 22मा पार्टी एकताको घोषणा हुने माओवादी अध्यक्ष दाहालको दावी।
गुटगत राजनीतिले थिलथिलो बनेको नेपाली काङ्ग्रेसमा फेरि पदाधिकारी चयनको रडाको। सहमति नजुटे बहुमतबाटै अघि बढ्ने देउवाको तयारी।
अमेरिकी राष्ट्रपति चुनावमा रुसी हस्तक्षेपबारे राष्ट्रपति ट्रम्पलाई सोधिने प्रश्न बाहिरियो। व्यक्तिगत विषयमा पनि प्रश्न गरिने विशेष अभियोजक मुलरको तयारी।
र पूर्वी चितवनमा अज्ञात समूहबाट 3000 बढी केराका बोट काटियो। असिनाले पाल्पाका 200 हेक्टरमा लगाइएको 4.5 करोड रुपैयाँ बढीको बाली नष्ट।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।